भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर म नारा लाउने, यी गद्दार चोरहरू त्यहीँको एमएसीको पैसा लिएर खाने, उसले कहाँ दिन्छ? त्यो दिँदैन हजुर, उसले बेच्या दिन्छ।
होइन, उता लिम्पियाधुरा जानु नि हिँड्दै भेडेटार गएर के हुन्छ भन्नुहुन्छ। म धरानको मेयर हो, सिमाना धरानको त्यहाँसम्म हो, त्यहाँसम्म जान्छु। प्रधानमन्त्री बनाउनु अनि म लिपुलेकमा आउँछु है। प्रधानमन्त्री बनाउनु न मलाई, म गइहाल्छु होइन। मेयर मात्रै बनाउँछ त सिमानासम्म जान्छु नि, त्योभन्दा उता त जानु मिले पो मुद्दा लाग्छ भर होइन, मुद्दा आइराखेको हुन्छ। त्यसले गर्दा विरोधी साथीहरूले अघि भन्दै हुन्थ्यो कमेन्टमा, सिमानासम्म जानलाई चाहिँ मलाई प्रधानमन्त्री देशको होइन बागडोर मेरो हातमा सुम्पिदिनु, आउँछु म है। अनि कसरी गर्दो रहेछ म्यानेज you will see. त्यो चिज म धरानको मात्रै मेयर हो, धरानको सिमानासम्म जान्छु, मलाई देशको प्रधानमन्त्री बनाइदिनु, म देशको सिमानामा है। मेरो विरोध गर्नेहरूलाई म त्यो जवाब दिएँ।
म 2033 सालदेखि घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर गीत गाउने मान्छे हो। 2033 साल मेरो उमेर 10 वर्ष हुँदाखेरि, बुझ्नुभयो। अब बुझ्नुहोस् तपाईँ, नेपाललाई धनी हुन भारतले दिँदै दिँदैन, अलिअलि गरेर खाइदिन्छ होइन।
खाइन्छ।
अनि त्यो खानालाई सहयोग पुर्याउने चाहिँ को भन्दा नेपालकै पन्नामा हुन्। 1819मा, 1821मा, 1827मा, 1856मा यी नक्साहरू छन्। यथेष्ट प्रमाण त त्यही नक्सा होला नि, होइन र? ती नक्सा त हो नि, अभिलेखालयमा ती त जीवित छन् होइन। ती नक्साहरू खोइ अहिले?
त्यति मात्रै नभएर त्यहाँका त अब नेपालका बसेका व्यक्तिहरू त्यहाँनिर तिर राखेका छन्।
त्यो नक्सा चाहिँ कहाँ लुकाएको हो? होइन, मेरो त्यो तिरोतिर कुरा पछि आउँछ क्या। यी नक्साहरू खोइ? यो त यथेष्ट प्रमाण हो, हो कि होइन भन्नुहोस् त। यी यस्तो प्रमाण हुँदा हुँदै अब चाइनामा बोलेको त चाइनाको राजदूतले बोलेको त ठिक होला नि, चाइनाको राजदूतले बोलेको, अनि भारतको इस्ट इन्डिया कम्पनीले नै बोलेको, इस्ट इन्डिया कम्पनीले पनि बनाएको नक्सा छ होइन।
हजुर बोले।
त्यो नक्साहरू लुकाएर भारतलाई खुसी पार्नलाई यी कुनै गद्दार बोलेनन्। यो सीमाको विषयमा कोही बोलेन, यिनीहरूले खालि कुर्सी, खालि कुर्सी, खालि कुर्सी है।
अब यही कुरो गर्दाखेरि मैले यहाँ
अब यो सीमाको विषयमा त कोही बोल्दै बोलेन नि। तपाईँको 2002 सालदेखि रोड खनेको होइन, 2002 सालदेखि रोड खनेको अहिले अब 2082सम्म थाहा छैन भन्छ। कस्तो नेता होला त? राष्ट्रवादी नेता भए 2002 सालदेखि लिपुलेक, लिम्पियाधुरा, कालापानीमा 2002 सालदेखि त्यहाँ चाहिँ सडक खनिरहेको थियो, के हेरेर बस्या? यस्तो पनि राष्ट्रवादी नेता हुन्छ? म कराएर अर्थ केही छैन हजुर, तर सत्य कुरा यही हो, सत्य कुरा यही हो होइन।
देश चलाउने शीर्ष नेता भनेर त्यति पनि थाहा नभइसकेपछि।
मैले पटक पटक जसले पनि अन्तर्वार्ता लिँदा नसोधे पनि यस्तो हुँदैछ है, यस्तो हुँदैछ, यिनीहरू आफै गद्दारहरूले गरेको, यिनीहरूले बेचेको, महाकाली बेचेको, यही शेरबहादुर देउपाले बेचेको, त्यही माधव नेपालले बेचेको, त्यही केपी शर्मा ओलीले बेचेको, त्यही पशुपति शमशेरले बेचेको होइन। तपाईँको त्यसमा चाहिँ राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी शाक्य तटस्थ बसे होइन, यिनीहरू तटस्थ बस्दा पनि पैसा खाए, बुझ्नुभयो। तटस्थ बस्ने नि पैसा नहालिदिएपछि त पैसा खायो नि। यो राजेन्द्र श्रेष्ठले खुब म संहिता यहाँ त्यहाँ भन्छ नि, राजेन्द्र श्रेष्ठ जस्तो धोकेबाज मान्छे नेपालमा कोही छैन।
नमस्कार दर्शक यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ कृषि विज्ञ, आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल सर, यहाँलाई स्वागत छ। हजुर, आराम हुनुहुन्छ है डाक्टरसँगले होइन?
हस्, नमस्कार, धन्यवाद। ठिकै छ।
अहिले पछिल्लो समयमा सीमा विवादले एकदमै माहौल तातिराखेको अवस्था छ, चाहे कि लिपुलेख धुरामा, लिपुलेखमा त्यहाँनिर चाइना र इन्डियाले बजारको लागि त्यहाँनिर चाहिँ उहाँले सम्झौता गरिसकेपछि अहिले माहौल तातिराखेको अवस्था छ।
हजुर।
त्यो कहाँ भन्दाखेरि जनताहरूमा, सरकारहरू मुख दर्शक भएर बसिराखेको अवस्था छ। कुनै पनि पार्टीले अहिलेसम्म कुनै पनि विज्ञप्ति निकालेको छैन। सम्बन्धित निकायहरूले जहाँ कुरा गर्नुपर्ने हो त्यहाँनिर अहिलेसम्म एउटा नोटसम्म पठाएको अवस्था छैन। यही विषयमा कुरा गर्न चाहन्छु। यही विषयमा मैले यहीँदेखि सुरु गरेँ, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
प्रश्नको लागि धन्यवाद यहाँलाई। यो विषयवस्तु कहाँबाट जोडिन्छ भन्ने डाक्टर हर्क गुरुङ, बुझ्नुभयो। डाक्टर हर्क गुरुङ सँग म धेरै लामो सम्बन्ध र मेरो विचार विश्लेषण, उहाँले मलाई भन्नुभएका केही कुराहरू आज हामी सामु उहाँ हुनुहुन्न। यो नेपालको नक्सा बनाउने र नेपालको सीमाङ्कन गर्ने डाक्टर हर्क गुरुङै हुन्। यो मलाई मात्रै थाहा छैन, आम नेपाली जनमानस उपल्लो तहमा रहेका जनमानसलाई समेत थाहा छ। यो अहिले जुन यो हङ्गामा भयो भन्ने कुरा मैले हजुरको योभन्दा धेरै पहिला पहिला मिडियामा नि बोलेकै हो। हजुरको सुगौली सन्धि र सुगौली कुनै पनि सन्धि 50 वर्ष कटिसकेपछि त्यो सन्धिहरू अटोमेटिक भङ्ग हुन्थे, बुझ्नुभयो। अमेरिका र भारतको मात्रै ती सन्धिहरू खारेज हुँदैनन्, अन्य मुलुकहरूमा खारेज हुन्छ। सुगौली सन्धि धोका हो भनेर हामी प्रत्येक दिन नारा जुलुस गऱ्यौँ पञ्चायती कालमा 2033 सालदेखि। र अब तपाईँ यतातिर आउनुहोस्, लिपुलेक र लिम्पियाधुरा तपाईँको त्यसमा गुन्जी भन्ने ठाउँ छ, नाभी भन्ने ठाउँ छ है।
हजुर।
यी ठाउँहरूमा तपाईँको 2015 सालमा चुनाव भएको थियो, 2018 सालमा तपाईँको गणना भयो है, जनसङ्ख्याको गणना भयो।
हजुर।
अब ती कुराहरू चाहिँ अहिले इतिहास बनिसकेका छन् होइन। अब त्यो कुराहरू अहिले मैले गरेँ भने कसले पत्याउने होइन।
पत्याउने।
अब यहाँ त पागलै भन्छ होइन। यो हङ्गामा भएको होइन, गराइएको हो, बुझ्नुभयो। यो हङ्गामा गराएपछि के हुन्छ त भने हिजो काली नदी महाकाली कसले बेच्या भन्नुहोस् त, कसले बेच्या तपाईँलाई याद छ? म नामै सुद्धा भनिदिउँ, शेरबहादुर देउपा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख, पशुपति शमशेर जबरा परराष्ट्र मन्त्री, अनि तपाईँको लगायत देवराज घिमिरे, उहाँ चाहिँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
भन्नु न। राष्ट्रमन्त्री घिमिरे,
र एकजना पाटनको शाक्य थर भएको मान्छेलाई सभा चल्दै राजदूत, उहाँलाई चाहिँ राजदूत बनाएर तपाईँको अहिलेको देवराज घिमिरे सभामुखलाई केन्द्रीय सदस्य बनाएर तपाईँको केन्द्रीय सदस्य बनाइसकेपछि अनि तपाईँको कति भने जम्मा 35 भयो है, 17 र 18 एक मत चाहिँ यिनै
देवराज घिमिरे।
देवराज घिमिरेले एक मत दिएर महाकाली बेचेको। महाकाली कसले बेचेको? तपाईँको तामाङले बेचेको महाकाली, मधेसीले बेचेको महाकाली हो होइन नि। राईले बेच्यो, लिम्बूले बेच्यो होइन। तपाईँको पानी आधा आधा नदी साझा भनेर भन्ने तिनै माधव नेपाल हुन्। यो देश बाहुनले बेचेको हेर्नुहोस्, बाहुन पनि पन्ना बाहुन, बुझ्नुभयो। त्यो पन्ना बाहुनले बेच्यो। र यो तपाईँलाई अब भन्नै पर्ने हुन्छ, मैले पार्टीको नाम मान्छेको नाम नभनौँ, सोल्टी होटेलमा ट्रकको पैसा देखेर मान्छे बेहोस भएर ढलेको, बुझ्नुभयो। अब पार्टीकै नाम भनौँ, त्यो पार्टी चाहिँ एमाले पार्टी जब महाकाली सन्धि भयो सब धनी भए, बुझ्नुभयो, सब धनी भयो। तपाईँ यो कुरा
तर महाकाली सन्धिमा उहाँहरूले बेच्नुभयो, तर नाम त विशेष गरी केपी ओली, माधव कुमारको आउँछ नि,
होइन, यिनीहरू चाहिँ पन्ना बाहुन हो, यिनीहरूले देश बेच्छ, यिनीहरूको रसो बसो सबै भारत हो, यो हङ्गामा मच्चाको मात्रै हो। हिजो पैसामा बेच्ने अहिले फिर्ता लिए भनेर पाइँदैन हजुर, बेचे हो।
भनेपछि बेचिसकेको।
अब अर्को कुरा नि बुझ्नुहोस्, तपाईँको यो महाकाली सन्धि हुँदाखेरि तपाईँको यति यति प्रमाण छन्, अहिले म भन्छु म तपाईँलाई यस्तो यस्तो प्रमाण छ, त्यो प्रमाणलाई आधार मानेर नक्सा चाहिँ जारी गर्ने, अनि नक्सा जारी गरेर एउटा कोठाको गीत लेखियो, कोठामा मैले गीत लेखेँ, त्यो गीत लेखेर मैले बाहिर चाहिँ ल्याइनँ भने त्यो गीतको केही अर्थ रहन्छ भनेको जस्तै नक्सा चाहिँ जारी भयो। नेपाली जनताले नक्सा खोजेको होइन हजुरको, होइन, भूमि खोज्या हो नि, नक्सा खोज्या हो।
भूमि खोजेको।
र नक्साको के अर्थ छ? नक्सा त कहीँ पठाएन, परराष्ट्र मन्त्रालयले पनि कूटनीतिक सम्बन्ध राखेर अन्तर्राष्ट्रिय स्तरमा त पठाएन, चाइना त पठाएन, इन्डिया त पठाएन, अन्तर्राष्ट्रिय स्तरमा त पठाएन होइन।
पठाएन पठाएन।
अनि त्यो नक्साको के अर्थ भयो? अहिले त चाहिँ तपाईँको यो के चाहिँ त्यो जुन विद्यार्थीहरू पढ्ने किताबमा समेत पनि त्यहाँबाट पनि हटायो, अनि त्यो नक्साको केही जारी हुन्छ? यिनीहरू आफै धामी हो, आफै बोक्सी हो है, यिनीहरूले देश बेच्छ होइन। यो जबसम्म बाहुनले देशमा राज्य गर्छ तबसम्म देश उथल पुथल उथल पुथल उथल पुथल भएर देश सकिएको छ। तपाईँको अब यो सीमाकै कुरा गर्नुपर्ने हुन्छ कि हजुरको। तपाईँको 1816मा सुगौली सन्धि भयो, 1816 4 मार्चमा तपाईँको ब्रिटिसले, ब्रिटिस भन्ने भारत त तपाईँको बेलायतले चलाएको देश हो नि, यसमा बेलायतको तत्कालीन बेलायतले यसमा चाहिँ जिम्मेवारी लिनुपर्छ, बुझ्नुभयो? बेलायतले जिम्मेवारी लिनुपर्छ, यसले भाग्न पाइँदैन, बुझ्नुभयो? यहाँ 2042 सालमा
भनेपछि बेलायतले चलाउँदा चलाउँदै त्यति बेला महाकाली सन्धि, सुनौली सन्धि भएका थिए।
हो नि, हो नि। अब त्यो सुगौली सन्धि अहिलेसम्म खारेज छैन। तपाईँको चाइनाको नक्सामा प्रत्यक्ष रूपमा चाइनाको तपाईँको यो त त्यस्तो धेरै त भएको छैन हजुर है, भन्न लाज हुन्छ है। यथेष्ट प्रमाणहरू चाहिँ कस्तो कस्तो प्रमाणहरू छन् भने हजुरको 1819मा, 1821मा, 1827मा, 1856मा यी नक्साहरू छन्। यथेष्ट प्रमाण त त्यही नक्सा होला नि, होइन र? ती नक्सा त हो नि, अभिलेखालयमा ती त जीवित छन् होइन? ती नक्साहरू खै अहिले?
त्यति मात्रै नभएर त्यहाँका त अब नेपालका बसेका व्यक्तिहरू त्यहाँनिर तिर राखेका छन्।
त्यो नक्सा चाहिँ कहाँ लुकाएको हो? होइन, मेरो त्यो तिरोतिर कुरा पछि आउँछ क्या। यी नक्साहरू खै? यो त यथेष्ट प्रमाण हो, हो कि होइन भन्नुहोस् त? यी यस्तो प्रमाण हुँदा हुँदै अब चाइनामा बोलेको त चाइनाको राजदूतले बोलेको त ठिक होला नि, चाइनाको राजदूतले बोलेको, अनि भारतको इस्ट इन्डिया कम्पनीले नै बोलेको, इस्ट इन्डिया कम्पनीले पनि बनाएको नक्सा छ होइन?
राजुले बोले।
त्यो नक्साहरू लुकाएर भारतलाई खुसी पार्नलाई यी कुनै गद्दार बोलेनन्। यो सीमाको विषयमा कोही बोलेन, यिनीहरूले खालि कुर्सी, खालि कुर्सी, खालि कुर्सी है।
अब यही कुरो गर्दाखेरि मैले यहाँ
अब यो सीमाको विषयमा त कोही बोल्दै बोलेन नि। तपाईँको 2002 सालदेखि रोड खनेको होइन, 2002 सालदेखि रोड खनेको अहिले अब 2082सम्म थाहा छैन भन्छ। कस्तो नेता होला त? राष्ट्रवादी नेता भए 2002 सालदेखि लिपुलेक, लिम्पियाधुरा, कालापानीमा 2002 सालदेखि त्यहाँ चाहिँ सडक खनिरहेको थियो, के हेरेर बस्या? यस्तो पनि राष्ट्रवादी नेता हुन्छ? म कराएर अर्थ केही छैन हजुर, तर सत्य कुरा यही हो, सत्य कुरा यही हो होइन?
देश चलाउने शीर्ष नेता भनेर त्यति पनि थाहा नभइसकेपछि
मैले पटक पटक जसले पनि अन्तर्वार्ता लिँदा नसोधे पनि यस्तो हुँदैछ है, यस्तो हुँदैछ, यिनीहरू आफै गद्दारहरूले गरेको, यिनीहरूले बेचेको, महाकाली बेचेको, यही शेरबहादुर देउपाले बेचेको, त्यही माधव नेपालले बेचेको, त्यही केपी शर्मा ओलीले बेचेको, त्यही पशुपति शमशेरले बेचेको होइन? तपाईँको त्यसमा चाहिँ राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी शाक्य तटस्थ बसे होइन? यिनीहरू तटस्थ बस्दा पनि पैसा खाए, बुझ्नुभयो? तटस्थ बस्ने नि पैसा नहालिदिएपछि त पैसा खायो नि। यो राजेन्द्र श्रेष्ठले खुब म संहिता यहाँ त्यहाँ भन्छ नि, राजेन्द्र श्रेष्ठ जस्तो धोकेबाज मान्छे नेपालमा कोही छैन, बुझ्नुभयो? संहिताको वकालत गर्छ नि होइन? तटस्थ बस्ने हो, भोट हाल्नु पर्दैन त्यो होइन? भोट हालेको भए एउटा केही हुन्थ्यो नि त। यो अष्टलक्ष्मी शाक्य, राजेन्द्र श्रेष्ठ तटस्थ बस्यो, तटस्थ बस्दा पनि पैसा खायो क्या यिनीहरूले, बुझ्नुभयो? अब तटस्थ बसेको यस्ता गद्दारहरू पनि राष्ट्रवादी हुन्छ?
पैसा खाएर जस्तो बस्यो।
त्यो मलाई मात्रै थाहा छैन हजुर, तत्कालीन अवस्थाका राजनीति गर्ने मान्छे सबलाई थाहा छ। 2002 सालदेखि रोड खनिरहेको छ, खोइ त्यसको सीमा साथको विषयमा कुरा भयो। तपाईँलाई अर्को एउटा गजबको कुरा भनिदिउँ, यो सीमाको विषयमा, नक्साको विषयमा अहिले पछि आउँला म, सुन्नुहोस् है। यहाँ वीरगन्जमा सार्की छाप भन्ने गाउँ छ, वीरगन्जमा सोध्नुहोस् जसलाई पनि होइन? अनि महेन्द्र सरकारलाई चाहिँ तिम्रो देशमा मलाई एउटा गाईको छाला जति अट्ने ठाउँ देऊ भनेर भारतले भन्यो है। अनि गाईको छाला जति अट्ने भनेर त कति ठाउँ होला र? हुन्छ भन्दै होइन, एउटा गाईको छाला अट्ने ठाउँ हुन्छ भनिसकेपछि अनि त्यो गाईको छालाको चाहिँ उसले धागो बनाएछ, धागो बनाएर त्यो धागोले जति ओगट्यो त्यति ठाउँ चाहिँ भारतले लिएको छ यहाँ वीरगन्जमा। त्यो ठाउँको नाम हो सार्की छाप भनेर। अहिले त्यो नाम छँदैछ, त्यहाँ बस्ती पनि छँदैछ। अब हेर्नुहोस् है त कस्तो छ। अब इन्डियाको भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर म नारा लाउने, यी गद्दार चोरहरू त्यहीँको एमएसीको पैसा लिएर खाने, उसले कहाँ दिन्छ? त्यो दिँदैन हजुर, उसले बेच्या दिन्छ, त्यो दिँदैन। यो फिर्ता गर्नुलाई हाम्रो नेपालका जनताहरू नै, जनता चेतनशील नागरिकले यसलाई राष्ट्रिय इस्यु बनाएर अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन सक्ने क्षमता र राष्ट्रिय इस्यु बन्नु पर्यो क्या, यो राष्ट्रिय इस्यु बन्नु पर्यो। अब त्यो नेपालकै हो भनेर तपाईँको 2000 त्यो नेपालको लागि चाहिँ चाइनिज राजदूत आएको थियो कि यहाँ है, चाइनिज राजदूत आएको थिए जेब जु योङ भन्ने, तिनले यो चाहिँ तपाईँको रिपोर्टर्स क्लबमा त्यो भाषण गरेका थिए, सुन्ने मान्छे मै हो त्यहाँ गएर है। अब यो चाहिँ 2056 सालको कुरा हो, अस्तिको है, अस्तिको कुरा हो।
56 सालको कुरो।
अनि 2056 साल भदौ 18 गते है, 18 गते सन् 1961 र 62मा सीमाङ्कन भएको थियो होइन। त्यो सीमाङ्कन हुँदाखेरि कालापानी क्षेत्र नेपालकै हो भनेर उनले बोलेका छन्। सुन्ने मान्छे म खुद छु यहाँ, 2056 सालको कुरा हो है। अब चाइनाको राजदूतले बोलेको कुरा होइन, चाइनाको राजदूतले बोलेको कुरा त त्यो त चान्चुनको कुरा छैन नि हजुर।
चाइनाको राजदूतले बोलेको।
त्यहाँमाथि चाइनाको तपाईँको चाइनाको एउटा चाइनाले प्रकाशित गरेको थियो, बुझ्नुभयो, त्यहाँको पत्रिकाले त्यो पत्रिकाले के भनेको छ भने काला पानीको हो जुन नदीको मुहान छ नि, त्यो नेपालकै हो भनेर नक्सामा प्रत्यक्ष रूपमा छ होइन। त्यो चाहिँ नल्याउने, लुकाउने, भारतीयहरूलाई खुसी पार्नलाई चाहिँ राजनीति गर्ने, यता नेपालका जनतालाई नक्सा देखाउने, अनि उता चाहिँ भारतसँग मिल्ने नक्सा खोज्यो नेपाली जनताले।
देखाउने
नेपाली जनताले त भूमि खोज्यो नि। 2002 सालदेखि चाहिँ सडक खन्दाखेरि के हेरे, अहिले नेपाललाई कसरी बाइपास गर्यो देख्नुभयो? व्यापार पार्वणको सन्धि नै गर्यो
गर्यो। कमसेकम त्यहाँनिर नेपालीलाई पनि राख्नु पर्थ्यो, नेपाललाई राख्नु पर्थ्यो।
होइन। कहाँ राख्छ, किन राख्ने नेपाल? पैसा बिक्ने गद्दारहरूलाई किन राख्ने? ऊ पैसा दिएपछि मान्छ होइन, आउट गरिदियो होइन।
उनीहरूलाई पैसा दियो, आउट गरिदियो, उनीहरू गरे।
यो यिनीहरूले यो आउट गराएको छैन, आउट चाइनाले भारतले गराएको छैन। यो नेपाली जनतालाई भ्रम हो। यसको लागि सरकार के गर्छ छोडिदिनुहोस्। आफ्नो भूमि लिनलाई नेपाली जनता नै तपाईँको यसलाई राष्ट्रिय इस्यु बनाएर होइन घर घरबाट विरोध गर्नुपर्छ, घर घरबाट विरोध गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र त्यसमा म पनि साथ सहयोग गर्छु। अब आन्दोलन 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 नै हो। यी गद्दारहरूले देश बेच्छन्, जसरी यो लिपुलेक बेचे, लिम्पियाधुरा बेचे, काल महाकाली बेचे। हेर्नुहोस्, नेपालको नक्सा त कलकत्ताको सतलजसम्म हो। त्यो नक्सा तपाईँ हनुमान ढोकामा, अहिलेको हनुमान ढोकाको कुमारी है, कुमारीको त्यो मन्दिर छ त्यहाँभित्र, त्यहाँ गएर हेर्नुहोस्।
भनाइ छ नि, पहिलाको गीतै छ, काङ्गाडादेखि टिस्टासम्म होइन,
परेवाको पश्चिम किल्ला काँगडा पूर्वमा हामी पुगेका थियौँ भन्ने गीतै छ होइन, कवितै छ भनी।
टिस्टा भन्ने गीतै छ नि।
अब यहाँ चाहिँ तपाईँको हामी कस्तो भयौँ भने हामी नेपाली जनतालाई गुमराहमा राखेर नदी नदी साझा पानी आधा आधा भन्ने त्यही माधव नेपाल हो। यस्ता गद्दारहरूले पार्टी चलाउँछ, यस्ता गद्दारहरूको पार्टीमा मान्छे लाग्ने मान्छेहरू जति सबै गद्दार हुन्, सबै देश बेचुवा हुन्, सबै तस्कर हुन् भनेर बुझ्नुहोस् होइन। संसदमा कुरा उठ्यो त यसका बारेमा?
छैन, अहिलेसम्म कुनै पार्टीले पनि अहिले कुनै विषय निकालेको छैन।
उठ्यो? कसैले उठायो? कसैले उठायो त? यी सबै भारतीय दलाल हुन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खर आएको, अहिले तपाईँले संक्षेपमा कुरा गर्नुभयो, यिनीहरूलाई यो केही थाहै छैन है, केही थाहै छैन।
ए राष्ट्रिय स्वतन्त्र पार्टी थाहा छैन, विज्ञ हो भन्छन् त,
के को विज्ञ हुनु हजुर, के को विज्ञ हुनु?
पढे लेखेका छन्, युवाहरू विज्ञ छन्, सबै हामीले जानेका छौँ भन्छन्।
सबै आयो। के पढ होइन, के चाहिँ पढ, सुन्नु सुन्नुहोस्, के पढेछ भन्नु नि त ल, के पढेछ?
पुराना नेताहरूभन्दा पढेका छन् नि, पढेका छन् नि।
के त्यस्ता कायदे पढेर हुन्छ हजुर? विदेशमा पढेर कोटा लाएर नेपाललाई ठग्न पाइन्छ? हिजो तपाईँको
के आरोप लगाउँदै हुनुहुन्छ तपाईँ?
त्यो यो पढाइ त्यो पढाइ होइन, नेपाल चाहिँ पढ्नु पऱ्यो के, नेपाल पढ्नु पऱ्यो। अनि के पढेछ त? 2002 सालदेखि चाहिँ रोड खन्दै थियो, अनि त्यो कुरा उठाउनु पर्दैन संसदमा? राष्ट्रिय स्वतन्त्र पार्टीले खोइ उठायो? फुर्ती मात्रै गर्ने, चेसमा लाएर ठुलो कुरा गर्ने।
अहिलेसम्म उठाएको छैन।
नेपाल पढ्नु पऱ्यो नि हजुर, नेपाल पढ्नु परेन? साथ कहाँ हो, सिमाना कहाँ हो, कति मान्छेले शहादत प्राप्त गरे होइन। तपाईँको त्यहाँ जङ्गे पिलर भन्ने थियो 913वटा, बुझ्नुभयो?
ती अहिले कहाँ छन्?
ती कहाँ छन्, त्यसको सास सिमाना कहाँ हो, कति हेक्टर जमिन मिचिएको छ होइन।
कहाँ हो?
कहिले बोले? खालि संसदमा तातो न छाराको कुरा गर्यो होइन, तातो न ठुलो मान्छे बनेर बोल्यो, यस्तो गर्यो उस्तो गर्यो भन्यो, सरकारमा जाने ठाउँ हेऱ्यो होइन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छोड्नुहोस् अहिलेलाई ल।
अब मैले यहीँ राखेँ। अब हर्क साम्पाङले हिजो मात्रै उहाँले धरानको भानु चोकदेखि भेडेटारसम्म जानु, उहाँ धेरैले टिका टिप्पणी गर्नुभएको छ कि त्यहाँनिर गएर हुन्छ, कमसेकम अरे उसमा जानु, भारतको सीमामा जानु, यहाँ जानु, त्यहाँ जानु भनिराखेको छ। तर उहाँले भन्नुभएको छ मेरो कार्यक्षेत्रले भ्याउने यति नै हो, म एउटा मेयर हो, भोलि गएर तपाईँहरूले प्रधानमन्त्री बनाइदिनु भयो भनेदेखि म नेपालको सिमाना सिमानामा गएर म विरोध गर्नेछु उहाँले भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
त्यो उहाँको एउटा हिक्मत आँटलाई हामी सबैले सम्मान दिनुपर्छ, तर हाइपोथेटिकल कुरा मात्रै गरेर हुँदैन। यसमा कूटनीतिक सम्बन्धको पनि धेरै हात हुन्छ है होइन।
यो त ठुलो, त्यो माथिबाट गर्नुपर्ने हो नि त, उहाँ त एउटा मेयर हो।
सुन्नु न, उहाँको ठाउँबाट उहाँले गर्नुभयो, त्यसलाई सलाम गरौँ, त्यसलाई सबै तपाईँ हामीले साथ दिनु पऱ्यो र एउटा राष्ट्रिय इस्यु बनाउनु पऱ्यो होइन। 2015 सालमा तपाईँको चुनाव भयो, है। चुनाव हुँदाखेरि काङ्ग्रेसले बहुमत ल्याए तत्कालीन अवस्थामा, यो इतिहास भन्दैछु है, फेरि इतिहास भनेको। र जुन अहिले मिचिएको भारतले लिएको जमिन, अतिक्रमण गरेको जमिन है, त्यो जमिन चाहिँ तपाईँको त्यहाँ चुनाव हुँदाखेरि बीपी विश्वेश्वर प्रसाद कोइरालालाई भोट हालेको अवस्था छ। र त्यहाँ चाहिँ द्वारिका देवी ठाकुरानी भन्ने मन्त्री बनेको छन्, उपमन्त्री बनेको छन्।
भन्नुभयो हजुर,
भनेपछि 15 सालसम्म चुनाव गरेर त्यहाँ द्वारिका देवी ठाकुरानी भन्ने चाहिँ उपमन्त्री बनेको छिन् भनेपछि त्यही प्रमाण भएन।
भन्नुभयो हजुर।
अर्को कुरा पनि सुन्नुहोस्, त्यहाँ दार्चुलामा कर तिरेको छ, तिरभरो तिरेको छ होइन, त्यो प्रमाण भएन।
त्यहाँ बस्ने
अनि अर्को कुरा बुझ्नुहोस्, त्यहाँ एकजना तिनजना छोरा, बाउ बित्यो, बाउ बितेपछि त्यहाँ चाहिँ अंश बन्न चाहिँ गरेको छ नेपालको नापी कार्यालयमा होइन, अंश बन्न गरेको छ, त्यो प्रमाण भएन। अनि तपाईँको 2018 सालमा जनगणना गरेको छ होइन, त्यो प्रमाण भएन। अब यिनै प्रमाणलाई अगाडि राखेर यसलाई अन्तर्राष्ट्रिय इस्यु बनाएर नेपाली जनताले अब घर घरबाट विरोध गर्ने, सरकारले के गर्छ आफ्नो तालले गर्छ होइन। ती यहाँ सरकार भए त तपाईँको 2002 सालदेखि सडक खन्दाखेरि थाहा पाइहाल्छ नि। नेपालमा सरकार भए अस्ति भारत र चाइना व्यापार पारमानको सन्धि गर्दा नेपाललाई राखिहाल्छ नि सरकार भए त।
सन्धि गर्यो,
उसले सरकार त ठानेन, ठान्यो त, ल भन्नुहोस् त, ठान्यो?
ठानेन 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 ठानेन।
नेपालले त सरकार जस्तै ठानेन। यो आज आउने भोलि जाने सरकार, यो हाम्रै पैसाले चल्ने सरकार हो है, यसलाई के होइन।
यसलाई के गर्नु?
तपाईँ पहिला नेपाली जनतालाई चाहिँ तपाईँ रिचम्यान बनाउनुपर्छ। रिचम्यान बनाउन कृषि गर्नुपर्छ। कृषि गरेपछि तपाईँ बाँच्न सक्नुहुन्छ। तपाईँ बाँचिसकेपछि अनि पो पल्लो देशमा चाहिँ एउटा युद्ध गर्न सक्नुहुन्छ होइन। तपाईँ कृषिको उत्पादनलाई औद्योगिकरण गरेको छैन, भारतकै ग्यास खानुहुन्छ, भारतकै चामल खानुहुन्छ, भारतकै तेल चलाउनुहुन्छ होइन, भारतकै पेट्रोल, भारतकै डिजेल, भारतकै गाडी होइन, सबै भारतको।
भारतकै गाडी भयो, सबै भारतको।
अनि यहाँ पर्सि दसैँमा त्यो मर्साल पूजा गर्छ स्वाइन चाहिँ यहाँ ओठा लाली लाएर, अनि त्यो कहाँको मर्साल हो, त्यसको पहिले बनाएको मर्साल हो यो होइन। आफ्नो क्यापेसिटी के हो, आफ्नो क्षमता के हो होइन। चाह्यो भने म पनि सक्छु नि हजुर, म पनि गाडी किन्न सक्छु नि, ठुलो कुरा छैन नि। अहिले त 1 लाख रुपियाँ दियो भने गाडी दिन्छ, 20-30 हजार दियो भने मोटरसाइकल दिन्छ। तर त्यो कति खर्चिलो छ भने आर्थिक रूपमा मितव्ययितामा नैतिकता छैनौँ नि हामी, बुझ्नुभयो। देखासेखी गरेर होइन, अहिले त्यस भारतलाई धनी बनाएर नेपाल खोक्रो पार्दै अलिअलि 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 गर्दै तपाईँको भारतीय विस्तारवाद भनेको उसले अलिअलि अलिअलि गरेर जमिन कब्जा गर्ने हो। अहिले 28वटा क वर्गको ब्याङ्क छन्, यो ब्याङ्कमा सबै मारवाडीहरूको लगानी छ। त्यो मारवाडीहरूले लगानी कसरी गर्छ भने तपाईँको जग्गा धितो राखिदिन्छ, अनि त्यो जग्गा लिलाममा निकालिदिन्छ, अनि त्यो जग्गा मारवाडीले नै किन्छ। खोइ यहाँनिर चाहिँ नेपाल सरकारले हेरेको 28वटा क वर्ग त मारवाडीहरूको चाहिँ लगानी छ त्यहाँ, नेपालीको कसैको लगानी छ?
छैन,
एकाध मान्छेको होला होइन, नभए त छैन होइन। ठुल्ठुला उद्योगहरू मारवाडीकै छ होइन। यसो हुँदा नेपालीलाई धनी बनाउने चाहिँ यहाँ नेपालको नेताले नै चाहँदैन।
जाँदैन।
किन चाहँदैन भने त्यो धनी भइसकेपछि उसको छोराछोरी पढ्छ, लेख्छ, जान्ने हुन्छ, अनि त्यसले हामीलाई नै खान्छ भनेर धनी बनाउँदैन। यो त माओवादी पार्टी आइसकेपछि मात्रै ठाउँ ठाउँमा रोड, ठाउँ ठाउँमा जग्गा जमिन, घर घरमा बाटोहरू पुगेको हजुर। यो कुरालाई त मान्नुपर्छ नि। दलितलाई सभासद कसले बनायो? माओवादी पार्टीको प्रचण्डले बनाए। आदिवासी जनजातिलाई चाहिँ सभासद कसले बनायो? माओवादी पार्टीको प्रचण्डले बनाए। 10 वर्ष जनयुद्धले चाहिँ तपाईँको आमूल परिवर्तन गर्न नसके पनि होइन, केही न केही गरेको छ।
पनि केही न केही गर्यो।
यो कुरालाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। झन् हामी आदिवासी जनजातिको
तर किन यत्रो हुँदाखेरि पनि अहिले माओवादीले पनि चुप चाहिँ चुप बोलेको छैन?
त्यो माओवादीले संहिता होइन नि हजुर,
बोल्नु त पर्ने हो। हिजो त भएन भनेदेखि सुरुङ युद्ध लडेर पनि हामी भारतसँग पनि हामी लड्न तयार छौँ भनेको व्यक्ति, कोहीसँग हामी झुक्दैनौँ भन्ने व्यक्ति, पार्टी।
यस्तो भयो हजुर, होइन होइन यस्तो हो, यस्तो हो। त्यो चाहिँ के हुन्छ भने राजनीतिक भनेको एउटा उचाइमा पुगेर चाहिँ तपाईँको संविधान लेखेको त हो, राजतन्त्रको अन्त्य भएको हो, धर्मनिरपेक्ष राष्ट्र भएको हो होइन। यो कुरा त स्वीकार गर्नु पर्यो। र अहिले गाउँ म दोलखाबाट हिँडेर आएको मान्छे हजुर, दोलखाबाट हिँडेर आएको मान्छे होइन। अब यहाँ अहिले चाहिँ तपाईँको म 3 घन्टामा मेरो घरमै पुग्छु, आफ्नो साधन छ भने होइन, छैन भने पनि 5 घन्टामा पुग्छु म।
भनी अहिले विकास नभएको होइन, त्यसरी बुझ्नु हुँदैन। अहिलेको युवाहरूले के बुझेन भने ऊ त हिँडेर आएको यहाँ छैन। अब मेरो छोराले त बुझ्दैन नि त्यो कुरा, होइन? मेरो छोरा त ट्याक्कै मोटरसाइकलमा 3 घन्टामा पुग्छ घरमा, होइन? यो माइती घरको रोड यस्तो थियो त, कोटेश्वरको रोड त्यस्तो थियो, सिन्धुलीको रोड त्यस्तो थियो, कलङ्कीदेखि यो जाने रोड त्यस्तो थियो।
थिएन, थिएन,
यो कुरामा तपाईँको डाक्टर बाबुराम भट्टराईलाई हामीले सलाम गर्नैपर्छ, डाक्टर बाबुराम भट्टराईलाई हामीले मान्नैपर्छ। हिजो चाहिँ तपाईँको एमाले र काङ्ग्रेस त हिजोदेखि थिए नि, होइन?
थिए।
कसैले चाहिँ तपाईँको दलितलाई सभासद बनाएन नि। अहिले झन्डै झन्डै 50 जनाभन्दा बेसी त दलित सभासदहरू छन्। त्यस्तै 50 जनाको हाराहारीमा झन्डै आदिवासी जनजाति सभासद छन्, बुझ्नुभयो? एउटा कुरा त्यहाँ चाहिँ के चाहिँ गलत भयो भने तपाईँको उहाँले गर्न नसकेको कुरा, मलाई मन नपरेको कुरो, त्यही भएर मलाई पटक पटक तिनीहरूले बोलाउँछन्, म जान्न। म त यो देशको आमूल परिवर्तन, नयाँ नेपाल निर्माण गर्ने चरणमा 2033 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे हो नि। यिनीहरूलाई कम्युनिस्ट भनेको म जान्ने होइन, म एउटा सानो भुइँ मान्छे हो, मलाई त्यस्तो ठुलो मान्छे बन्नु पनि छैन। मेरो एउटै मात्रै कुरा के हो भनेदेखि हेर्नुहोस् हजुर, म 2033 सालदेखि घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर गीत गाउने मान्छे हो। 2033 साल मेरो उमेर 10 वर्ष हुँदाखेरि, बुझ्नुभयो? अब बुझ्नुहोस् तपाईँ, नेपाललाई धनी हुन भारतले दिँदै दिँदैन, अलिअलि गरेर खाइदिन्छ, होइन?
खाइदिन्छ।
अनि त्यो खानालाई सहयोग पुर्याउने चाहिँ को भन्दा नेपालकै पन्ना बाहुन। पन्ना बाहुन भन्ने है मैले भित्र कुरो बुझ्नुहोस्, होइन? यहाँ एउटा उपाध्याय बाहुन छ, त्यो उपाध्याय बाहुनले देश बेच्छ, अरू बाहुन होइन है फेरि बिचरा। अरू बाहुन त यहाँ सुवेदी बाहुनको 2600 वर्षदेखिको इतिहास छ हजुर यहाँ, होइन? उनीहरू मिलेर बसेका छन्। त्यो पन्ना बाहुनले मात्रै देश खाइदियो। अनि सबै बाहुन बाहुन भनेर भन्दाखेरि यहाँ मलाई गाली गर्छ, मैले बाहुन भने होइन, बाहुनवाद भने हो। कुरा त्यसरी बुझ्नुपर्छ। कम्युनिस्टको सिद्धान्त भनेको एक शब्दमा भन्नुपर्दा कसैले पनि जान्दैन, त्यो सबै कुरा वेदमा लेखेको छ। नेपालको कम्युनिस्टले वेद पढ्नुपर्छ। वेद भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार हो, होइन? अब यो कुरा चाहिँ नबुझ्ने, होइन? अनि अब तातो न छारको कुरा बोलेर मिडियामा बोल्ने, अनि मिडियामा बोलेर मात्रै त अर्थ छैन नि हजुर। मैले फेरि पनि भने है, फेरि पनि भने, नेपाल अब नेपालको अस्तित्व सकिँदैछ, तेस्रो विश्वयुद्ध हुनलाई सुरुवात हुँदैछ हो है।
त्यसरी विषय हुनलाई भइ नै सक्यो, भइराखेको छ अहिले त।
अब यो सीमाको कुरा पहिल्यै हेर्नु पर्दैन, के हेरेछ त? यत्रोचोटि मन्त्री भए, शेरबहादुर देउवा 5 चोटि मन्त्री भए, अब आउँदा 6 चोटि मन्त्री हुन्छन्।
छचोटि मन्त्री हुनुहुन्छ।
महाकाली सन्धि गर्ने है शेरबहादुर देउवा होइन, अब फेरि उसैलाई मन्त्री बनाउँदैछ। हामी नेपाली जनता हिजोको रैतीभन्दा पनि तल्लो स्तरमा छ कि हजुर, नेपाली जनता त्यहाँ राखेको छ।
हिजो र अहिले त अझ तल स्तर, अझ तल स्तरमा पुगिसक्यो।
रैती हुँदा त बरु चन्द्र शमशेरले के भनेको छ थाहा छ?
रैतीदेखि मान्छे बन्नुपर्छ, मान्छे बन्न सकेनन्।
रैतीहरूलाई अन्याय हुन्छ भनेदेखि सम्बन्धित ठाउँमा गएर कारबाही गर्नु भनेर चन्द्र शमशेरले भनेका छन् ऊ बेलामा, बुझ्नुभयो?
ऊ बेलामै
हामी त रैतीभन्दा पनि तल छौँ। एउटै मान्छेलाई 6 चोटि प्रधानमन्त्री बनाउँछौँ, एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउँछौँ।
बनाउँछ।
हामी होइन त, गल्ती हामी हो, जनताको धेरै ठुलो गल्ती छ, धेरै ठुलो गल्ती छ है।
त्यो बन्ने झन् तपाईँकै जिल्लाका छन्, तपाईँहरूले बनाउनु भएको छ। 19-19चोटि प्रधानमन्त्री अरे मन्त्री
जहाँको भए पनि हाम्रो नेपालकै हो, मधेसको हो, सरोज सिंह भण्डारी होइन।
नेपालकै हो, तर तपाईँकै जिल्लाले जिताएर पठाएको त हो नि त।
मेरो जिल्लाभन्दा पनि मेरो पनि गल्ती त्रुटि भयो कि हजुर, मैले जिम्मेवारी लिनुपर्छ। म त यो देशको चेतनशील नागरिक हो, म त्यसको जिम्मेवारी लिन्छु हजुर म, किनकि हामी जनता रैतीभन्दा
तपाईँ यत्रो बुद्धिजीवी कुरा गर्नुभयो, यत्रो बौद्धिक कुरा गर्नुभयो, यतिको लामो समयसम्म अहिलेसम्म खोइ त तपाईँले तपाईँकै जिल्लाको व्यक्तिहरू खोइ चेतनशील तपाईँहरूको जिल्लाको व्यक्तिलाई खोइ शिक्षा दिन सक्नुभएको रहेछ?
होइन। यस्तो भयो हजुर, मेरो शिक्षा चाहिँ उनीहरूलाई काम लाग्दैन है। मेरो शिक्षा किन काम लाग्दैन भने उनीहरू कलम भिरेर कोट लाएर गरिबलाई तर्साएर खाने मान्छे हुन् मेरो जिल्लाका पनि है। त्यो पहिला पञ्चायती कालमा त्यही थियो होइन। अब जुन जिल्लाको जनता पनि हामी रैतीभन्दा तल्लो लेभलमा राखेको छ संविधानले, त्यसो हुँदा मेरो कुरा चाहिँ सुनाइ हुँदैन भन्ने लाग्छ। जुन यो हजुरहरूले अवसर दिनुभएको यसलाई ठुलो ठुलो चाहिँ एउटा सञ्चार माध्यम, सूचनाको सम्प्रेषण हुने माध्यम छ। हजुरप्रति आभार व्यक्त गर्छु, म खुसी व्यक्त गर्छु। हामी जस्ता भुइँ मान्छेहरूले पनि बोल्न पाएको छौँ, जानी नजानी पनि होइन। अरू केही छ हजुर?
अरू केही छैन। अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँले यो भन्दै सोध्दै हुन्थ्यो भने केही छ?
हजुर होइन, अब मलाई लाग्छ प्रायः जसो आयो छोटो छोटोमा यसको व्याख्या विश्लेषण गर्न धेरै समय लाग्छ होइन।
लाग्छ।
अब म सीमाविद पनि होइन होइन, एउटा राजनीतिक प्रशिक्षणको आधारमा डाक्टर हर्क गुरुङले भनेका कुराहरू, मेरो कापीमा लिस्टिङ भएका कुराहरू मैले जानी नजानी भनेको हो होइन। म सीमाको विज्ञ मान्छे म होइन, तलब भत्ता सेवा सुविधा खाएको नि मान्छे म होइन। एउटा राजनीतिक स्कुलिङले त्यहाँ मलाई हर्क गुरुङले जुन प्रशिक्षण दिँदाका कापीमा लिखित कुराहरू हुन् यी होइन। अब मभन्दा जानकार सीमाका विज्ञहरू होइन, यो सीमाका विज्ञहरू नै चोर हुन्। सीमाका विज्ञ भनेर नेपाल सरकारको तलब भत्ता सेवा सुविधा लुट्याउने अनि नजानी नभन्ने होइन।
लुट्याउने, सम्बन्धित निकायमा नजाने नभन्ने,
त्यो 2002 सालदेखि रोड खनेको यस्तो हुँदैछ है भनेर सरकारलाई जानकारी गराउनु पर्दैन हो कि नि भन्नुहोस् त? 2002 सालदेखि रोड खनेको हजुर, त्यो
रोड खनेको।
मैले यति मिडियामा भनिनँ यो कुरा अहिलेसम्म। अब चाइना र भारत यो सल्लाहमा भएको हो, यो उनीहरूको सल्लाहमा भएको है, नेपालको पनि सल्लाहमा भएको हो यो, नभए थाहा पाउँदैन।
चाइना भारत नेपालको सल्लाह भएको
ए सर,
होइन भनेदेखि यति साह्रो किन चुप लागेर बस्थे?
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको जग्गामा कटहर पाकेको छ, पाकेका कटहर कसैले चोरेर लग्यो भने पनि भोलिपल्ट त थाहा पाइन्छ नि, थाहा पाइँदैन?
थाहा पाइन्छ, थाहा पाइन्छ।
2002 सालको कुरा अहिले 2082 साल भयो, 80 वर्ष भएछ रोड खनेको। 80 वर्षसम्म थाहा नपाउने पनि राष्ट्रवादी नेता हुन्छ? हुन्छ भन्नुहोस् त?
राष्ट्रवादी हो भन्छ, राष्ट्रवादी कोही छैन।
कसरी राष्ट्रवादी भयो? त्यो पैसा लिएर बेचेको त्यो फिर्ता आउँदैन हजुर। मेरो कुरो क्लियर छ। नेपाली जनता सजग भएर सशक्त विद्रोह, सशक्त आन्दोलन गर्नु पर्यो र अन्तर्राष्ट्रिय स्तरमा यो आवाजलाई पुर्याउनु पर्यो। त्यो चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका 5वटा गाउँ नेपालकै हो भनेर यी मैले भनेका प्रमाणसहितै आन्दोलनमा जानु पर्यो, राष्ट्रिय इस्यु बनाउनु पर्यो भन्दै हजुरले दिएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।